हुन्छ, मण्डली परिवार सबैलाई जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? हामी सन्चै छौँ, होइन त? प्रभुको स्तुति भएको होस्। आज हामी पुनर्स्थापनाको बारेमा हेर्नेछौँ। परमेश्वरले सबै थोक है नयाँ बनाउनु हुने छ भन्ने कुरालाई हामी हेर्नेछौँ। पुनर्स्थापना, परमेश्वरले पुनर्स्थापित गरेर सबै थोकलाई नयाँ बनाउनु हुनेछ भनेर है। आजको मुख्य खण्डहरू रहेको छ योएल 2:18देखि 32सम्म है। Restoration, the third part of the book of Joel is restoration. God makes all thing new, होइन? God makes all thing new. यहाँका विशेष हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने विषयवस्तु चाहिँ के हो भन्दाखेरि यो खण्डमा God restores what the locust have eaten है। God restores what the locust have eaten. सलहहरूले खाएको, तहस नहस बनाएको, सिद्ध्याएका कुराहरूलाई परमेश्वरले पुनर्स्थापित गर्नुहुन्छ, पार्नुहुन्छ भन्ने कुरा चाहिँ मुख्य विषयवस्तु हो आजको, होइन? किनभने प्रभुले योएल 2:25मा भन्नुभएको छ। If we see in Joel 2:25, हामी देख्छौँ, म तिमीहरूलाई सलहले खाएका, नष्ट गरेका वर्षहरू फिर्ता दिनेछु, होइन? सलहले खाएका ती वर्षहरू, नष्ट गरेका ती वर्षहरू म तिमीलाई फिर्ता दिनेछु। God says, I will restore to you the years that the swarming locust has eaten, होइन भनेर। प्रिय मण्डलीहरू, आजसम्म हामी यहाँसम्म आइपुग्दाखेरि हामीले विशेष गरी तिनवटा शनिबार, होइन, यो खण्डबाट यात्रा गर्दै सिक्दै आइरहेका छौँ र तिनवटा मुख्य सत्यताहरूलाई, ट्रुथहरूलाई हामीले यहाँ देखेका छौँ, होइन? तिनवटा सत्रमा आउँदै गर्दाखेरि दुईवटा मुख्य महत्त्वपूर्ण सत्यताहरूलाई हामीले देखेका छौँ। पहिलो अध्यायमा तपाईँ र मैले हेर्छौँ भने, chapter 1, if we see in chapter 1, we stood among ruined vineyard, होइन? हामी चाहिँ पहिलो अध्यायमा चाहिँ एकदमै ती खण्डहर बनेका ती दागबारीहरूको बिचमा हामी उभिएका छौँ, हामीले देखेका छौँ। खाली खेतहरू, होइन, मजाले फलेका ती अन्नहरू नष्ट भएर पछि खाली खेतहरू हामीले देखेका छौँ। टुटिएका, भत्किएका, तोडिएका हृदयहरू हामीले देखेका छौँ, होइन? पहिलो अध्यायमा ती कुराहरू हामीले सुनेका छौँ र ती सबै कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि परमेश्वरको इन्साफ चाहिँ, न्याय चाहिँ, होइन, साँचो हो, साँचो हुन्छ, वास्तविक हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्दछौँ। योएलले त्यो कुराहरू देखाउँदछ, होइन? यदि हामी परमेश्वरको विरुद्धमा, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर उहाँसँगको सम्बन्धलाई हामी टाढा रहेर जिउँदछौँ भने, आफ्नै तरिकाले हामी संसारमा हिँड्दछौँ भने उहाँको न्याय चाहिँ एक दिन अवश्य नै हामीले भोग्नुपर्ने हुन्छ र उहाँको न्याय चाहिँ वास्तविक हुन्छ भन्ने कुरा हामीले हेरेका छौँ, होइन? विनाशकारी सलहहरूको महामारी प्राकृतिक प्रकोप मात्रै थिएन त्यो चाहिँ। जब यहुदामा ती सलहहरूले तह तह गर्दै, होइन, स्टेप वाइज गर्दै उनीहरूले जब उनीहरूको सबै कुराहरूलाई खायो, नष्ट गर्यो, बिगार्यो, त्यो चाहिँ उनीहरूको लागि एउटा प्राकृतिक प्रकोप मात्रै थिएन। यो चाहिँ यहुदाका मानिसहरूको लागि, इजरायलीहरूको लागि वास्तवमा, होइन, सबै राष्ट्रको लागि चाहिँ परमेश्वरको बिउजने, उनीहरूको आत्मिक निन्द्राबाट उठ्ने बिउजने आह्वान थियो है। आत्मिक निन्द्राबाट उठ्ने आह्वान थियो, होइन? त्यसै कारण परमेश्वरले आफ्ना जनहरूलाई नाश गर्नको लागि होइन, होइन? जब ती लकस्टहरू आए, ती सलहहरूले सबै कुरा नष्ट बनाए, उनीहरूलाई नष्ट गर्नको लागि, आफ्नो जनहरूलाई विनाश गर्नको लागि उहाँले त्यो दिनुभएको होइन, तर तिनीहरूलाई बिउजन र अनुशासन प्रयोग गर्नुभएको हो। उनीहरूलाई आत्मिक रूपमा फेरि, होइन, जागृत हुनको लागि, बिउजनको लागि परमेश्वरले त्यो अनुशासनको रूपमा ती सलहको विनाशकारी ती कुराहरू चाहिँ प्रयोग गर्नुभएको हो भन्ने कुरा हामीले 1 अध्यायमा हेरेका थियौँ भने 2 अध्यायमा हामीले हेरेका थियौँ, होइन? 2 अध्यायमा 12 देखि 17 सम्म हामीले के हेरेका थियौँ भन्दाखेरि, त्यसपछि दोस्रो अध्यायमा चाहिँ हामीले सम्पूर्ण धर्मशास्त्रमा सबैभन्दा मिठो, सबैभन्दा एकदमै राम्रो सुनिने, असल लाग्ने निमन्त्रणाको बारेमा हामीले सुन्छौँ। त्यो निमन्त्रणा चाहिँ के थियो? परमेश्वरले भन्नुहुन्छ यहूदालाई कि, यहूदाका मानिसहरूलाई कि, तैपनि, अझै पनि, अहिले पनि भनेर भन्नुहुन्छ। कति राम्रो कुरा, होइन? तिमीहरूले आजसम्म जे गर्यौ गर्यौ, ठिकै छ, जसो भयो भयो, ठिकै छ, तिमीहरूले मसँगको सम्बन्धमा जुन प्रकारले व्यवहार गर्यौ गर्यौ, ठिकै छ, केही छैन, तैपनि अहिले पनि आज पनि प्रभु भन्नुहुन्छ, आफ्नो सारा हृदयले म कहाँ आऊ, होइन? कति सुन्दर आह्वान छ यहाँ परमेश्वरको, सुन्न कति मिठो, कति असल छ। परमेश्वरले यहूदालाई त्यो आह्वान दिन्छ, त्यो आह्वान गर्छ, पश्चाताप गर, म कहाँ फर्केर आऊ, ढिलो भएको छैन, अझै पनि तिमीहरू आउन सक्छौ है भनेर 2 अध्यायमा हामीले देख्न सक्छौँ। र त्यसपछि हामीले देख्न सक्छौँ तल हेर्दै जाँदाखेरि साँचो पश्चाताप हृदयबाट सुरु हुन्छ भन्ने कुराहरूलाई हामीले हेरेका छौँ। परमेश्वरको अनुग्रहकारी गुणहरूमा चाहिँ आधारित हुन्छ साँचो पश्चाताप चाहिँ भन्ने कुरालाई हामीले तेस्रो अध्याय, तेस्रो शनिबार जब मैले बोलेँ त्यहाँ हामीले देखेका थियौँ, होइन? यसले सम्पूर्ण समुदायलाई समावेश गर्दछ कि तिमीहरू सबै कुराहरू चाहिँ पश्चाताप गरेर आऊ। र पश्चाताप गर्नु चाहिँ तिमी असल भएर होइन, तिमी नराम्रो भएर पनि होइन, तिमी खराब भएर पनि होइन, तर पश्चाताप गरेर परमेश्वरमा फर्किनु चाहिँ परमेश्वरको गुण हो र परमेश्वरको गुणले हामीलाई फेरि स्वीकार गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ, होइन? र हामीले तल हेर्दै जाँदाखेरि तर पश्चाताप चाहिँ परमेश्वरको कथाको अन्त्य होइन। जब पश्चाताप गर्नु भनेर परमेश्वर भन्नुहुन्छ त्यहाँ चाहिँ अन्त गर्नुहुन्न परमेश्वरले, त्यतिमै सीमित गर्नुहुन्न यहूदाका मानिसहरूको लागि कथा चाहिँ, होइन? परमेश्वरले आफ्ना जनहरूलाई शर्ममा छोड्नको लागि, शर्ममा पार्नको लागि उहाँले फेरि बोलाउनु भएको होइन। उनीहरूलाई ह्युमिलेट गर्नको लागि, उनीहरूलाई होच्याउनुको लागि होइन, परमेश्वरले तिमीहरूले पश्चाताप गर्नुपर्छ भनेर भन्नुभएको होइन, बोलाउनु भएको होइन। उहाँले हामीलाई हाम्रो असफलताहरूको सधैँभरि सम्झना गराइराख्नका लागि मात्रै पनि उहाँले क्षमा गर्नुभएको होइन, गर्नुहुने होइन, होइन? मैले गल्ती गरेँ, भुल गरेँ, पाप गरेँ, होइन भनेर त्यो आत्मग्लानि हुन्छ नि मान्छेहरू, त्यो कुराहरूमा सम्झिराखेर बस्नको लागि उहाँले क्षमा गर्नु चाहिँ भएको होइन तपाईँ र मलाई। र इजरायलीहरूलाई, यहूदाका मानिसहरूलाई पनि उहाँले त्यस कारण चाहिँ क्षमा गर्नु, पश्चाताप गर्नु भनेर भन्नुभएको होइन। उहाँले चाहिँ आधा मात्रै निको पार्नुहुन्न, सीमित कुराहरू मात्रै निको पार्नुहुन्न। योएलका परमेश्वर पुनर्स्थापनामा रमाउनु हुने परमेश्वर हुनुहुन्छ। र जब तिमीहरू पश्चाताप गरेर म कहाँ फर्कन्छौ, म कहाँ आउँछौ, आफ्नो दुष्ट चालहरूबाट तिमीहरू होइन फर्कन्छौ भने म तिमीहरूलाई चाहिँ पुनर्स्थापना गर्नेछु भनेर परमप्रभुले भन्नुहुन्छ। र आजको खण्डमा हामीले त्यही कुरा देख्छौँ, परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ र सलहले खाएको, नष्ट गरेको सबै कुराहरू उहाँले फेरि नयाँ बनाउनुहुन्छ भन्ने कुराहरू चाहिँ आज हामीले देख्दछौँ। भजन सङ्ग्रह 103:8 हामीले देख्दछौँ। यसले हामीलाई सम्झना गराउँछ कि, स्मरण गराउँछ कि परमप्रभु कृपालु र अनुग्रहकारी, रिस गर्नमा ढिलो र अटल प्रेममा प्रशस्त हुनुहुन्छ भनेर भन्दछ, होइन? भजन सङ्ग्रह 103:8ले। आजको खण्डमा हामी ठ्याक्कै यही कुराहरू देख्नेछौँ, हेर्नेछौँ कि परमेश्वर चाहिँ के हुनुहुन्छ? कृपालु हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर रिस गर्नमा ढिलो र अटल प्रेममा प्रशस्त, प्रेममा प्रशस्त हुनुहुन्छ भन्ने कुरालाई आजको खण्डमा तपाईँ र म देख्नेछौँ। आजको सन्देश आशाको बारेमा हो है, आशाको बारेमा। आजको वचन चाहिँ विशेष गरी यो नवीकरणको बारेमा हो। आजको यो पुनर्स्थापनाको कुराहरूलाई हामीले गर्दै गर्दाखेरि तपाईँ मेरो हृदयको नवीकरण, आत्माको नवीकरणको बारेमा हो प्रिय हो। यो एक परमेश्वरको बारेमा हो जो बिग्रेका चिजहरू, भत्किएका चिजहरू, नष्ट भएका चिजहरूलाई लिन र तिनीहरूलाई फेरि सुन्दर गरी बनाउनमा एकदमै पोख्त हुनुहुने परमेश्वरको बारेमा हो आजको मुख्य सन्देश चाहिँ प्रिय हो, होइन? हामी अझै अगाडि बढ्नेछौँ। तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँहरूले कहिले चाहनुभएको छ कि तपाईँ समयमा फेरि पछाडि जान सकौँ भनेर? जीवनमा कहिले त्यस्तो समय आएको छ, म फेरि एकपटक फर्केर बितेका समयमा जानु पाएँ त भन्ने कसैलाई लागेको छ? कतिलाई लाग्छ होला, होइन? मलाई पनि त्यस्तो लागेको थियो केही समय, होइन? 2010, 11, 12 का समयहरू मैले त्यसै बिताएको जस्तो लाग्छ, सुतेरै बिताएको जस्तो लाग्छ मलाई। जब ग्रेजुएट भएर बिटिएस सकेर निस्केर आइसकेपछि हुनु पनि सुतेरै बिताएको हो त्यो समयमा। र म यसो सम्झन्छु, त्यो समयमा मैले केही एउटा राम्रो सिप सिकेको भए भन्ने लाग्छ मलाई। त्यो समयमा जानु पाए त म फेरि यसो गर्थेँ भन्ने लाग्छ मलाई कोही कोही बेला, होइन? सायद तपाईँहरूलाई पनि त्यसो लाग्छ होला, होइन? रिग्रेट हुन्छ होला कतिपय समय, फर्केर त्यो समय जानमा पुग्नु पाए त भन्ने लाग्छ होला, होइन? सायद त्यहाँ शब्दहरू छन् जुन तपाईँ कहिले बोल्नुभएको थिएन, अवसरहरू जुन तपाईँले कहिले लिनुभएको थियो, अगाडि छ अवसरहरू, तर अवसरलाई तपाईँले कहिले अँगाल्नु भएको थिएन, होइन? त्यो अवसरहरूलाई फेरि मैले पाउनु पाएँ त भन्ने तपाईँहरू कतिजनालाई लागेको छ होला। कहिले महसुस गर्नुहुने वर्षहरू खेर गएका छन् होला, होइन? हामीलाई, मलाई पनि मेरो वर्षहरू खेर गएको जस्तो लाग्छ कोही कोही बेला। विगत त्यो 2010, 11, 12 वर्षहरू त्यसै खेर गयो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला प्रिय। कतिपय समय बिग्रिएका सम्बन्धहरू, सपनाहरू जुन हराउँदै गएको छ जस्तो लाग्छ तपाईँहरू मलाई कहिलेकाहीँ, होइन? त्यो सम्बन्धहरूलाई फेरि पुनर्स्थापित गर्नु पाए त, बनाउनु पाए त, पुनर्मिलाप गर्नु पाए त, होइन? त्यो मैले गुमाएका सिपहरूलाई फेरि मैले, होइन, पुनर्जीवित गर्नु पाए त भन्ने लाग्छ होला। प्रिय, धेरै मानिसहरू कम्तीमा है, कम्तीमा एउटा पछुतो लिएर जिरहेको हुन्छन् जीवनमा, होइन? एउटा नभए एउटा पछुतो गरेर त्यो लिएर सम्झेर जिरहेका हुन्छन् संसारमा, होइन? संसारले हामीलाई भन्छ कि जे भयो भयो, अब सकियो, होइन? संसारले तपाईँहरू मलाई भन्छ, तपाईँका ती वर्षहरू अब कहिल्यै फर्केर आउँदैन, गइसक्यो, बितिसक्यो, संसारले भन्ने कुरा नि, होइन? तपाईँहरू मैले पछुतो गर्दै गर्दा यो कुराको पछुतो मलाई आएको भएको छ है भनेर कसैलाई सेयर गर्छौँ भने संसारले त्यसरी भन्छ, जे भयो भयो, अब सकियो, त्यसो कुरै नगरौँ भनेर भन्छ, होइन? बितेका वर्षहरू त गयो, अब त्यो फर्केर आउँदैन भनेर भन्छौँ, कहिल्यै फिर्ता हुँदैन, त्यो पाउन सक्नुहुन्न भनेर भन्छ। अब जीवन अगाडि यहाँबाट अगाडि बढ्दै जानुपर्छ, बढाउँदै जानुपर्छ भनेर संसारका मानिसहरूले तपाईँ र मलाई भन्छ। धेरै तरिकामा यो सत्य पनि हो मानिसहरूले भन्ने, होइन? सत्य कुरा पनि हो यो चाहिँ। कसैले पनि समयलाई, होइन, फेरि रिवाइन्ड गरेर ल्याउनु सक्दैन, होइन? पहिला क्यासेट पाउँथ्यो, क्यासेट त, होइन, रिललाई, होइन, पेन पेन्सिल के के हालेर यसरी घुमाएर रिवाइन्ड गर्नु सक्थ्यो, सुन्नु मन लागेको गीत फेरि हामीले सुन्न सक्छौँ। अहिले युट्युबमा जेमा पनि, होइन, हामीले गएका गीतहरूलाई सुन्नु मन लाग्यो भने फेरि हामीले रिवाइन्ड गर्न सक्छौँ, फेरि फिर्ता हामीले ल्याउन सक्छौँ। तर मान्छेले भनेको कि समय चाहिँ हामीले फिर्ता ल्याउन सक्दैनौँ भने कतिपय समय यो सही पनि हो जस्तो लाग्छ, होइन? धेरै कुराहरूमा समयलाई रिवाइन्ड गर्न हामी सक्दैनौँ। कसैले पनि हिजो बितेका कुराहरूलाई पुनः हामीले, होइन, बितेका समयहरूमा पुनः हामी बाँच्न सक्दैनौँ र कसैले पनि विगतलाई मेटाउन सक्दैन। विगतमा भएका कुराहरूलाई हामीले मेटाउन सक्दैनौँ। तर भन्ने कुरा आउँछ। तपाईँ र म जसले प्रभुलाई विश्वास गरेका छौँ, परमेश्वरलाई विश्वास गर्ने, ख्रीष्ट येशूलाई पछ्याउने व्यक्तिहरूको जीवनमा चाहिँ फेरि तर भन्ने शब्द आउँछ। तर जब परमेश्वरले इतिहासलाई उल्टाउने प्रतिज्ञा गर्नुहुन्छ, उहाँले अझ ठुलो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। उहाँले यसलाई छुटकारा दिने प्रतिज्ञा गर्नुहुन्छ यसबाट हामीहरूलाई, होइन, छुटकारा गर्ने प्रतिज्ञा गर्नुहुन्छ। उहाँले सदाको लागि हराएको जस्तो देखिने कुराहरूलाई फेरि पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुहुन्छ। तपाईँ र मेरो लागि असम्भव हुने, हामीलाई असम्भव लाग्ने कुराहरूलाई पनि फेरि परमेश्वरले पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुहुन्छ यी खण्डहरूमा तपाईँहरू म जब जान्छु भने। यसै कारण योएल 2:25 ले भन्दछ, होइन, बाइबलमा सबैभन्दा एकदमै प्रिय प्रतिज्ञाहरूमध्येका त्यो प्रतिज्ञा हो योएल 2:25 चाहिँ, होइन। सलहले खाएका वर्षहरू, नष्ट गरेका वर्षहरू म तिमीलाई फेरि फर्काइदिनेछु भनेर परमप्रभुले भन्नुहुन्छ। यो बाइबलभरि, धर्मशास्त्रभरि एकदमै मिठो, एकदमै आशावादी एउटा प्रतिज्ञा हो परमेश्वरको तपाईँ र मेरो लागि। यो यहुदाको लागि मात्र होइन, तर आज तपाईँ र मेरो लागि पनि प्रिय हो, होइन। यो कस्तो अचम्मको प्रतिज्ञा हामी देख्छौँ। सलहले खाएको, सलहले नष्ट गरेको, बिगारेका सबै कुराहरू चाहिँ म फेरि पुनर्स्थापित गर्नेछु भनेर प्रभुले भन्नुहुन्छ। यहाँ परमेश्वरले बोल्दै हुनुहुन्छ। हामी याद गर्नुपर्ने कुरा चाहिँ यो आशावादी भविष्यवाणी गर्ने अगमवक्ताले बोलेको कुरा होइन, होइन, कुनै पनि अगमवक्ताले बोलेको कुरा होइन। यो परमेश्वर स्वयं बोल्दै हुनुहुन्छ। तपाईँहरू मैले ध्यान दिनुपर्ने कुरा चाहिँ परमेश्वर आफैले करारको प्रतिज्ञा गर्नुहुँदैछ यहाँ, है, करारको प्रतिज्ञा गर्नुहुँदैछ परमेश्वरले यहुदाका मानिसहरूसँग। र आज तपाईँ र मसँग पनि परमेश्वरले यो, होइन, करारको प्रतिज्ञा गर्नुहुन्छ। केवल परमेश्वरले मात्र समयले चोरेका कुराहरू, समयले बिगारेका कुराहरू पुनर्स्थापित गर्छु भनेर भन्नुभएको छैन यहाँ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? वर्षहरूलाई, होइन, सलहले खाएको, सलहले नष्ट गरेको वर्षहरूलाई म पुनर्स्थापना गर्छु भनेर भन्नुभएको छ। ती खेतबारीहरू म पुनर्स्थापना गर्छु, फेरि बनाउनेछु भनेर भन्नुभएको छैन। ती दागबारीहरू म फेरि पुरा गर्छु भनेर मात्रै भन्नुभएको छैन, होइन। केवल तपाईँ र मेरो असफलताहरूलाई मात्र उहाँले पुनर्स्थापित गर्छु भनेर भन्नुभएको छैन, तर उहाँले चाहिँ जीवनै रूपान्तरण गरिदिन्छु भनेर भन्नुभएको छ। यहाँ वर्षहरू भन्ने बित्तिकै हामीले त्यो प्रकारले बुझ्नुपर्छ। अलिकति पृष्ठभूमिमा हामी जानेछौँ। यहुदा, होइन, यहुदा had experienced one of the worst national disaster in its history, होइन। यहुदाले आफ्नो इतिहासकै सबैभन्दा डरलाग्दो भयानक राष्ट्रिय विपत्ति भोगेको छ यो समयमा, यस घडी, जब सलहले सबै कुरा खाएर नष्ट गरिदियो, है। के भएको छ थाहा छ त्यहाँ? समयले खाएका कुराहरू परमेश्वरले समय फिर्ता गरिदिनेछु, वर्षहरू फिर्ता गरिदिनेछु, पुनर्स्थापित गरिदिनेछु भनेर भन्दै गर्नुहुँदाखेरि त्यहाँ के भएको छ? सलहले चाहिँ अन्नहरू सबै नष्ट गरेको छ, दागबारीहरू, होइन, नष्ट गरिदिएको छ, नेभाराको रुखहरू नष्ट गरिदिएको छ, भद्राक्षको रुखहरू नष्ट गरिदिएको छ र खानेकुराहरू लगभग सबै नष्ट गरेको छ। र यतिसम्म भनेको छ कि वचनले उनीहरूले परमेश्वरलाई बलि चढाउनुको लागि पनि केही कुरा समेत पनि रहेन भनेर भन्छ। परमेश्वरलाई आराधना गर्दाखेरि चढाउने बलिको लागि पनि एउटा सिता दाना पनि रहेन भनेर भन्दछ। त्यतिसम्म नष्ट गरेको छ। र परमेश्वरले अब भन्नुहुन्छ, त्यो अन्न होइन, त्यो भद्राक्षको रुख होइन, त्यो दागबारी होइन, तर म सलहले खाएको वर्षहरू फिर्ता गरिदिनेछु, होइन, वर्षहरू फिर्ता गरिदिनेछु। अर्थात् तहस नहस भयो अब सबै कुरा। परिवारहरू सङ्घर्ष गरिरहेका थिए त्यहाँ, होइन। पुजारीहरूसँग मैले अघि भने मन्दिरमा चढाउनका लागि अन्न बलि थिएन भनेर भन्छ। पुजारीहरूसँग मन्दिरमा चढाउनुको लागि अन्न बलि थिएन। राष्ट्र सबै शोकमा उभिएका थिए, शोकमा परेका थिए प्रिय हो, होइन। तब योएल 2:18 बाट सबै कुरा परिवर्तन हुन्छ र त्यहाँ यसो भनिएको छ कि तब परमप्रभुले आफ्नो भूमिको निम्ति डाहा गर्नुभयो, आफ्नो भूमिको निम्ति डाहा गर्नुभयो र आफ्ना मानिसहरूमाथि टिट्याउनुभयो। सबै कुरा नष्ट भइसकेपछि परमप्रभुले के गर्नुभयो? आफ्नो भूमि, आफ्ना मानिसहरूप्रति उहाँ डाहा गर्नुभयो, डाही हुनुभयो, र आफ्ना मानिसहरूमाथि टिठाउनु भयो। But we see in Joel 2:18, then the Lord became jealous for his land and had pity on his people. होइन, आफ्ना मानिसहरूप्रति। This single verse make one of the greatest turning point in the book. है, Joel 2:18. The mood shifted dramatically है यहाँ। Until this point, the focus has been judgment, but now the focus become compassion. होइन, यो योएलको पदले, होइन, पुस्तकको सबैभन्दा ठुलो मोडलाई एउटा परिवर्तन गरिदिएको छ, होइन? मोडलाई परिवर्तन गरिदिएको छ, नवीकरण गरिएको छ यहाँ, होइन? यहाँ बिन्दुसम्म, यहाँसम्म आइपुग्दाखेरि तपाईँ र मैले के देख्छौँ थाहा छ? यहाँसम्म आउँदाखेरि अहिलेसम्म चाहिँ न्यायका कुराहरू परमेश्वरले गर्दै आउनुभएको थियो, न्यायका कुराहरू। तर अब न्यायबाट परमेश्वरले यो पदमाबाट अगाडि बढ्दै गर्दाखेरि न्यायबाट चाहिँ परमेश्वरले दया, करुणा, कृपाका कुराहरू गर्दै हुनुहुन्छ प्रिय, आफ्नो मानिसहरूसँग, होइन? ठुलो एउटा परिवर्तन यहाँ आएको छ। किन भन्दाखेरि, किनभने मानिसले परमेश्वरको बोलावटलाई स्वीकार गरे त्यहाँ अब, होइन? यहुदाहरूले परमेश्वरको बोलावटलाई स्वीकार गरे, उनीहरूको गल्तीलाई मानिलिए, स्वीकार गरे, पश्चाताप गरे। अनि परमेश्वरले भन्नु खोज्नुभएका कुरा, देखाउनु खोज्नु भएका कुराहरूलाई आत्मसात गरे। त्यसै कारणले परमेश्वरले अब न्यायबाट चाहिँ दयातिर फर्कनु भएको छ, करुणातिर फर्कनु भएको छ। उनीहरूले आफूले आफूलाई नम्र बनाए भन्दछ प्रभुको वचनले। उनीहरूले पश्चाताप गरे अनि परमेश्वरको दयाको साथ जवाब दिनुभयो। परमेश्वरले दयाको साथ जवाब दिनुभयो उनीहरूलाई। कति असल कुरा, होइन? जब तपाईँ र म परमेश्वरमा आफ्नो भुल, गल्ती, पाप, अपराध, आफ्नो कमी कमजोरीहरूलाई, आफ्नो सर्टकमिङ्सहरूलाई प्रभुको अगाडि, होइन, नम्र भएर हामी बिसाउँदछौँ भने प्रभुले तपाईँ र मेरो जीवनमा ल्याउने ती दण्डहरूबाट, तपाईँ र मेरो जीवनमा गर्नुहुने ती न्यायहरूबाट फर्केर आफैलाई परिवर्तन गरेर परमेश्वरले तपाईँ र मेरो जीवनमा दया, करुणा, कृपा, प्रेमको कामहरू गर्नुहुन्छ। तर यति मात्रै हो कि फरक चाहिँ तपाईँ र म स्वीकार गर्ने कि नगर्ने आफ्नो गल्ती, आफ्नो भुल। परिवारमा पनि त्यही हो, मण्डलीमा पनि त्यही हो प्रिय। हामी भुल गरिरहेको छौँ, गल्ती गरिरहेको छौँ, होइन? परिवारको नियम नीति विरुद्ध, श्रीमानले श्रीमतीको इच्छा विरुद्ध, श्रीमतीले श्रीमानको विरुद्ध, छोराछोरीले आमा बाउको विरुद्ध, आमा बाउले छोराछोरीको विरुद्ध हामीले क्रियाकलापहरू गर्छौँ भने हामी पनि एकअर्कालाई कहिले पनि स्वीकार्न सक्दैनौँ नि, होइन? स्वीकार्न सक्दैनौँ नि। र हामी जहिले पनि उनीहरूलाई के गर्छौँ? सजाय दिने, उनीहरूलाई हामीले, होइन, दण्ड दिने तरिकाले हामीले हेरिरहेको हुन्छौँ। तर जब तपाईँ र म श्रीमान चाहिँ श्रीमती विरुद्ध निष्ठापूर्वक जीवन जिउँछ, होइन, समर्पित हुन्छ, प्रेम साथ जिउँछ, श्रीमती श्रीमानप्रति निष्ठापूर्वक प्रेम साथ जीवन जिउँछ, छोराछोरी त्यसरी जिउँछ भने दया र करुणाका कुराहरू आउँछ, प्रेम र एकताका कुराहरू आउँछ प्रिय। परमेश्वर पनि त्यही परमेश्वर हुनुहुन्छ, किनभने उहाँ आफ्नो मानिसहरूप्रति डाही परमेश्वर हुनुहुन्छ। उहाँ आफ्नो मानिसहरूप्रति दया देखाउनु हुने परमेश्वर हुनुहुन्छ प्रिय। हामी अलिकति यो खण्डलाई गहिरिएर हेर्दैछौँ है, हामी तल हेर्दै जानेछौँ। यो कुराले चाहिँ परमेश्वरले पश्चातापबाट पुनर्स्थापनातिर, दया र करुणातिर आउँदै गर्नु हुँदाखेरि यो कुराले तपाईँ र मलाई एउटा महत्त्वपूर्ण बाइबलीय सिद्धान्तको सम्झना गराउँछ है। पश्चातापले सधैँ परमेश्वरको हृदयलाई पुनर्स्थापनातिर लैजान्छ भन्ने कुरा हामीले देख्दछौँ, बुझ्न सक्छौँ। यो बाइबलले सिद्धान्त हो प्रिय। जब तपाईँ र म जहिले पनि आफूलाई नम्र तुल्याएर पश्चाताप गर्छौँ भने प्रिय हो, यसले चाहिँ पश्चातापले चाहिँ जहिले पनि परमेश्वरको हृदयलाई पुनर्स्थापनातिर लैजान्छ, डोर्याउँछ। यस पश्चातापले उहाँको अनुग्रह कमाउन भनेर होइन, तर पश्चातापले हामीलाई अनुग्रह प्राप्त गर्न प्रेरित गरेको कारणले उहाँ हामीलाई, होइन, पुनर्स्थापना गर्न चाहनुहुन्छ प्रिय।
है, हामी तल हेर्दै जानेछौँ। योएल 2को 18देखि 32को खण्डमा हामी आधारित छौँ आज। तिनवटा सुन्दर कुराहरू हामी देख्न सक्छौँ यहाँ। तिनवटा एकदमै सुन्दर, एकदमै असल कुराहरू हामीले देख्छौँ। पहिलो चाहिँ के हो भन्दाखेरि, पहिलो परमेश्वरले शारीरिक पुनर्स्थापनाको प्रतिज्ञा गर्नुहुन्छ यहाँ। भौतिक शारीरिक पुनर्स्थापनाका कुराहरू। If we see Joel 2:18 to 32, it unfolds in three beautiful moments. And first, God's promise physical restoration. होइन, पहिलो परमेश्वरले शारीरिक पुनर्स्थापनाको प्रतिज्ञा गर्नुहुन्छ। उहाँले भूमि बाली काट्ने र मानिसहरूको आनन्द पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुहुन्छ। दोस्रोमा, second, he promises spiritual restoration. होइन, 28देखि 29सम्म, He pours out his Holy Spirit upon all people भनेर भन्छ। दोस्रोमा उहाँले आत्मिक पुनर्स्थापनाको प्रतिज्ञा गर्नुहुन्छ। उहाँले सबै मानिसहरूमाथि आफ्नो प्रतिज्ञाको आत्मा खन्याउनुहुन्छ भनेर भन्दछ 28देखि 29 पदसम्म। र तेस्रो, the third thing we find in Joel 2:18 to 32, he promises eternal restoration. होइन, everyone who calls upon his name will be saved. होइन, तेस्रोमा उहाँले अनन्त पुनर्स्थापनाको प्रतिज्ञा गर्नुहुन्छ। अनन्तको पुनर्स्थापनाको प्रतिज्ञा गर्नुहुन्छ। उहाँका नाउँ पुकार्ने हरेकले मुक्ति पाउनेछन् भनेर प्रभुले भन्नुहुन्छ यो खण्डहरूमा, होइन? र परमेश्वरले चाहिँ यहाँ परिस्थितिहरू पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुभएको छ, हृदयहरू पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुभएको छ र अन्तमा आत्माको पनि पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। यसले परमेश्वरको हृदय प्रकट गर्दछ प्रिय। यी सबै कुराहरूलाई तपाईँले विचार गर्छौँ भने परमेश्वरको हृदय प्रकट गर्दछ। उहाँ हाम्रो जीवनको हरेक भागको बारेमा वास्ता गर्नुहुन्छ भन्ने कुरालाई बताउँदछ, देखाउँदछ। उहाँ तपाईँ र मेरो भौतिक शारीरिक कुराको मात्रै वास्ता गर्नुहुन्न, न त उहाँले तपाईँ र मेरो आत्मिक कुराको मात्रै वास्ता गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरो भौतिक, शारीरिक, आत्मिक र अनन्तको जीवन, त्यो महिमाको जीवनको पनि वास्ता गर्नुहुन्छ भनेर भन्दछ प्रिय हो है। सायद योएलको कुरा, होइन, सुनेका केही हामी केही काहीले चाहिँ, होइन, यस्तो सोच्लान् कि, होइन, लाग्ला, उनीहरूलाई लाग्ला कि के परमेश्वरले साँच्चै यो सबै क्षतिलाई सच्याउन, पुनर्स्थापना गर्न सक्नुहुन्छ होला र भनेर पनि लागिरहेको होला कतिलाई, कतिलाई लाग्छ पनि होला यस्तो, होइन? यस्तो विनाशपछि के केही राम्रो कुरा फेरि आउनु सक्छ र भन्ने लागेको थियो होला त्यतिखेर यहुदाका मानिसहरूलाई। र तपाईँ र मेरो विचारमा पनि त्यो आउनु सक्छ, होइन? परमेश्वरले धर्मशास्त्रमा सबैभन्दा ठुलो प्रतिज्ञाहरूमध्ये एक प्रतिज्ञा चाहिँ यो हो प्रिय। परमेश्वरले गर्नुभएको सबै प्रतिज्ञाहरूमध्येको एउटा ठुलो प्रतिज्ञा चाहिँ यो पनि हो, यहुदालाई गर्नुभएको प्रतिज्ञा परमेश्वरले है। यहाँसम्म तपाईँ र म आइपुग्दाखेरि परमेश्वरले चाहिँ जे सलहले नष्ट गरेको थियो, खाएको थियो, खतम गरेको थियो, जुन वर्षहरू, ती वर्षहरू म फेरि पुनर्स्थापना गरिदिनेछु भनेर भन्नुभएको छ। ती वर्षहरू भन्दै गर्नु हुँदाखेरि मैले अघि भने परमेश्वरले शारीरिक र भौतिक पुनर्स्थापना गर्नुहुन्छ, अर्को हृदयको पुनर्स्थापना गर्नुहुन्छ, अर्को आत्माको पुनर्स्थापना गर्नुहुन्छ, अर्को चाहिँ उहाँले तपाईँ र मेरो महिमाको जीवनको, अनन्तको जीवनको पनि पुनर्स्थापना गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझेका छौँ। अब एक नम्बरमा हामी हेरौँ, यहाँ एक नम्बरमा हामी देख्छौँ कि पाप र दुःख कष्टले नाश गरेका कुराहरूलाई परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ। पाप र दुःख कष्टले नष्ट गरेका, नाश गरेका कुराहरूलाई परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ। हामीले योएल 2को 18देखि 25सम्म हेऱ्यौँ भने देख्छौँ कि सलहले खाएका वर्षहरू म तिमीहरूलाई फिर्ता गरिदिनेछु, पुनर्स्थापना गरिदिनेछु भनेर भन्नुहुन्छ। परमेश्वरले पुनर्स्थापनाको प्रतिज्ञा मात्र गर्नुभएको छैन यहाँ, होइन? यहाँ पुनर्स्थापना भन्दै गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ एक नम्बरमा कि परमेश्वरको पुनर्स्थापना उहाँको करुणाबाट सुरु हुन्छ।
है। परमेश्वरको पुनर्स्थापना तपाईँ र मेरो जीवनमा चाहिँ पहिलो नम्बरमा करुणाबाट सुरु हुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा करुणा, दया, कृपा गर्नुभएपछि पुनर्स्थापना चाहिँ अब सुरु हुन्छ है प्रिय भनेर यहाँ भन्दैछ। तब 18 पदले भन्छ, तब परमप्रभु आफ्नो भूमिको निम्ति डाही गर्नुभयो, हुनुभयो र आफ्ना मानिसहरूमाथि टिठ्याउनु भयो भनेर भन्नुहुन्छ 18 पदमा, होइन? यहुदाले भोग्नुपर्ने दुःख कष्टप्रति परमेश्वर अनभिज्ञ हुनुभएको थिएन। उहाँले नजरअन्दाज गर्नुभएको थिएन। उहाँले केही कुरा नजानेको जस्तो गरेर बस्नु भएको थिएन। उहाँले तिनीहरूको पश्चाताप देख्नुभयो। उनीहरूले कष्ट भोगे, दुःख पाए, उनीहरूले थाहा पाए कि हामीले यो गरेको कारणले गर्दा यो आएको रहेछ भनेर, र उनीहरूले पश्चाताप गरिसकेपछि परमेश्वरले उनीहरूको पश्चाताप देख्नुभयो, सुन्नुभयो। उहाँले तिनीहरूको चित्कार सुन्नुभयो भनेर भन्छ, पुकारालाई सुन्नुभयो र उहाँले करुणा दयाका साथ जवाब दिनुभयो। हालेलुया। परमेश्वरले उनीहरूको चित्कार सुन्नुभयो, पश्चाताप देख्नुभयो र करुणा र दयाका साथ यहुदाका मानिसहरूलाई जवाब दिनुभयो। यसलाई हामीलाई पुनर्स्थापना सधैँ परमेश्वरको हृदयबाट सुरु हुन्छ भन्ने कुरा सम्झाउँछ, देखाउँदछ प्रिय है। परमेश्वरको हृदयबाट सुरु हुन्छ पुनर्स्थापना चाहिँ, हाम्रो हृदयबाट होइन है। मैले गल्ती मानिलिने बित्तिकै पुनर्स्थापना सुरु हुन्छ भन्ने होइन। तर जब तपाईँ र मैले पश्चाताप गर्छौँ, गल्ती मान्छौँ र पुनर्स्थापना गर्ने काम चाहिँ परमेश्वरको हो र परमेश्वरको हृदयबाट चाहिँ पुनर्स्थापना सुरु हुन्छ। उहाँले तिनीहरूको तल हामी हेर्छौँ, यसले परमेश्वरको पुनर्स्थापना सधैँ परमेश्वरको हृदयबाट सुरु हुन्छ भन्ने कुरालाई सम्झाउँछ, हाम्रो हृदयबाट होइन है। हामी अक्सर सोच्छौँ कि हामीले परमेश्वरलाई फेरि प्रेम गर्न मनाउनु पर्छ, होइन? प्रेम गर्न मनाउनु, कोही रिसाएको छ भने होइन, हामीले उनीहरूलाई मनाउनु प्रयास गर्छौँ नि उनीहरूको एटेन्सन प्राप्त गर्नको लागि, होइन? आमा बाउ रिसाएको छ भने छोराछोरीले विभिन्न कुराहरू गर्छ, छोराछोरी रिसाएको छ भने आमा बाउले विभिन्न कुरा गर्छ, श्रीमान रिसाएको छ भने, श्रीमती रिसाएको छ भने उनीहरूलाई फकाउनुको लागि होइन, उनीहरूको प्रेम फेरि, उनीहरूको आकर्षण फेरि हामीप्रति ल्याउनुको लागि विभिन्न प्रयास गर्छौँ नि। त्यस्तै लाग्छ हामीलाई, परमेश्वरलाई फकाउनु पर्छ हामीले भन्ने हामीलाई लाग्छ प्रिय हो। तर यसलाई हामीलाई पुनर्स्थापना सधैँ परमेश्वरको हृदयबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ बताउँदछ। हामीले फकाएर, हामीले मनाएर हुने कुरा होइन प्रिय हो है। यो यसले उल्टो सिकाउँछन् यहाँ, उल्टो कुरा अलिकति विपरीत सिकाउँदछ यहाँ। परमेश्वर पहिले नै पुनर्स्थापना गर्न उत्सुक हुनुहुन्छ। तपाईँ र मैले मनाएपछि मात्रै उहाँ पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्न। तपाईँ र मेरो अवस्था जुन दरिद्रतामा देख्नुहुन्छ, त्यही समयबाट परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापना गर्न चाहिँ उहाँ तत्पर हुनुहुन्छ भन्ने कुरा चाहिँ योएलले सिकाउँदछ है। मानिसहरूको पश्चातापले उहाँको अनुग्रही हृदयले दिन चाहेको कुरा प्राप्त गर्न ढोका खोल्दैन प्रिय, होइन? मानिसहरूले चाहेर होइन, परमेश्वरले अघिबाट नै त्यो कुरालाई महसुस गर्नुभएको कारणले, देख्नुभएको कारणले गर्दा, थाहा गर्नुभएको कारणले गर्दा पुनर्स्थापनाको काम सुरु हुन्छ यो है। पश्चातापी मानिसहरूलाई पुनर्स्थापित गर्नमा परमेश्वर रमाउनुहुन्छ जहिले पनि। पश्चातापी मानिसहरूलाई, पश्चाताप गर्ने मानिसहरूलाई पुनर्स्थापना गर्नमा जहिले पनि उत्सुक हुनुहुन्छ र पश्चाताप गर्ने कुरामा उहाँ रमाउनुहुन्छ प्रिय हो। र उहाँ तपाईँलाई ग्रहण गर्न जहिले पनि उत्सुक हुनुहुन्छ सधैँभरि है। सायद तपाईँले गुमाउनु भएको छ होला, होइन? कति अवसरहरू तपाईँले गुमाउनु भएको छ होला जीवनमा, कति सम्बन्धहरू तपाईँको जीवनमा तपाईँले होइन टुक्रिएको छ होला, भत्किएका छ होला प्रिय हो। त्यो कुराहरूलाई फेरि जोड्नु सक्नु भएको छैन होला। आत्मिक वृद्धिमा तपाईँहरू होइन, तपाईँको जीवनमा पुनर्विराम लागेको छ होला पक्कै पनि। कसैको जीवनमा कोमा पनि लागेको छ होला, होइन? परमेश्वरले हराएका ती सबै कुराहरूलाई छुटकारा दिन सक्षम हुनुहुने परमेश्वर हुनुहुन्छ। भत्किएका ती सबै कुराहरूलाई जोड्ने सक्षम परमेश्वर हुनुहुन्छ।
बिग्रिएका सबै कुराहरूलाई फेरि सही बनाउन सक्षम हुनुहुने परमेश्वर हुनुहुन्छ। र त्यो परमेश्वरको सेवा तपाईँ र म गर्छौँ। र परमेश्वरले भन्नुहुन्छ कि सलहले खाएका, बिगारेका, नष्ट गरेका ती वर्षहरू म तिमीहरूमा फेरि फिर्ता गरिदिनेछु, पुनर्स्थापित गरिदिनेछु भनेर परमेश्वरले भन्दै गर्नुहुँदाखेरि परमेश्वर तपाईँ र मेरो जीवनको हरेक परिस्थितिलाई फेरि बनाउन सक्ने, सही गर्न सक्ने परमेश्वर हुनुहुन्छ। यति मात्र हो कि तपाईँ र म फर्कनुपर्छ परमेश्वरमा, आज्ञाकारिताको जीवन जिउनुपर्छ, अनुशासनको जीवन जिउनुपर्छ है। दोस्रो नम्बरमा हामी देख्छौँ परमेश्वर सबै कुरा नयाँ बनाउनुहुन्छ भन्दै गर्नुहुँदाखेरि दोस्रो नम्बरमा, पहिलो नम्बरमा परमेश्वरको पुनर्स्थापना चाहिँ उहाँको कम्पेसनबाट, उहाँको दयाबाट, करुणाबाट सुरु हुन्छ भने दोस्रो नम्बर चाहिँ जब परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ, परमेश्वरले पुनर्स्थापना चाहिँ पूर्ण रूपमा गर्नुहुन्छ भनेर भन्दछ है। God's restoration is complete, He restores completely भनेर भन्छ है। योएल 2:25 मा भन्छ, I will restore to you the years that the swarming locust has eaten, हैन? म तिमीहरूलाई सलहले खाएका वर्षहरू फिर्ता गर्नेछु। वर्षहरू भन्नुभएको छ यहाँ, तिमीहरूको खेतबारीहरू भनेर भनेको छैन, तिमीहरूको दागबारीहरू भनेर भन्नुभएको छैन यहाँ परमेश्वरले। जब परमेश्वरले वर्षहरू भनेर यहाँ शब्द प्रयोग गर्दै गर्नुहुँदाखेरि उहाँले चाहिँ पूर्ण रूपमा, कम्प्लिटली उहाँ पुनर्स्थापना गर्छु भनेर भन्नुभएको हो यहाँ। यो कुरा तपाईँहरू मैले बुझ्नुपर्छ प्रिय, होइन? यहाँ ध्यान दिएर हामीले सुन्नुपर्ने, हेर्नुपर्ने, बुझ्नुपर्ने कुरा, परमेश्वर भन्नुहुन्छ म तिमीहरूको उब्जनी फर्काइदिन्छु। उहाँ भन्नुहुन्छ म तिम्रो वर्षहरू फर्काइदिनेछु। वर्षहरूले गुमाएका अवसरहरूलाई दर्शाउँदछ प्रिय। जब परमेश्वरले वर्षहरू भन्नुहुन्छ नि, गुमाएका अवसरहरू, हराएका फसलहरू, हराएका उत्साह, तपाईँ मेरो जीवनमा हराएका त्यो उत्साह, रमाहटहरू, हराएका सम्झनाहरू, कति असल मिठा राम्रा सम्झनाहरू यहुदाहरूका थिए होइन, ती विपत्ति आउनुभन्दा अगाडि ती सम्झनाहरू फेरि म पुनर्स्थापित गरिदिनेछु। केवल परमेश्वरले मात्र गुमेका वर्षहरू छुटकारा दिन सक्नुहुन्छ प्रिय है। गुमेका वर्षहरू उहाँले छुटकारा दिनुहुन्छ। त्यसै कारणले प्रिय, तपाईँ र मैले अवसरहरू गुमाएका छौँ कतै, तपाईँ र मैले होइन सम्झनाहरू गुमाएका छौँ कतै, परमेश्वरमा फर्कौँ। परमेश्वरले ती वर्षहरू फेरि पुनर्स्थापित गरिदिन सक्नुहुनेछ, फिर्ता दिन सक्नुहुनेछ। परमेश्वरले त्यही भन्नुभएको छ यहाँ, होइन? उहाँले सम्बन्धहरूलाई पुनर्स्थापित गर्नुहुन्छ। कहिलेकाहीँ उहाँले उद्देश्य विपरीत गर्नुहुन्छ। तपाईँ र मेरो होइन उद्देश्य विपरीत। कहिलेकाहीँ उहाँले आनन्दलाई पुनर्स्थापित गर्नुहुन्छ, कहिलेकाहीँ उहाँले आत्मिक फलदायीलाई पुनर्स्थापित गर्नुहुन्छ। प्राय उहाँले हराएका कुराहरूभन्दा पनि ठुलो कुरा चाहिँ उहाँले हाम्रो वर्षहरूलाई फिर्ता गरिदिनुहुन्छ प्रिय। यो कुरा बुझ्नुपर्छ। तेस्रो नम्बरमा जब सबै कुरा नयाँ बनाइदिन्छु भनेर भन्नुहुन्छ परमेश्वरले, तेस्रो नम्बरमा चाहिँ God's restoration exceeds human expectation भनेर भन्छ है। परमेश्वरको पुनर्स्थापना चाहिँ मानिसले गरेको आशा होइन, मानिसको आशा गरेको भन्दा बढी हुन्छ अरे, र मानिसले राखेको आशाभन्दा बढी उहाँले पुनर्स्थापित गर्नुहुन्छ। योएल 2:24देखि 26सम्म देख्न सक्छौँ होइन, 24 to 26, the threshing floors overflows भनेर भन्छ प्रभुले। The vats overflows with wine and oil. The people eat in plenty. This is more than survival, this is abundance. नेपालीमा यसलाई होइन खलाहरू भनेर थाहा छ? खला भनेको तपाईँहरूले बुझ्नुहुन्छ? बुझ्नुहुन्छ नि होइन? खला भनेको त्यो धान फसलहरू काटेर ल्याइसकेपछि एउटा खाली ठाउँमा अलिकति चिल्लो बनाएर कुट्ने ठाउँ, चुट्ने ठाउँ होइन, त्यसलाई भन्छ थुपार्ने ठाउँ होइन, त्यसलाई खला भन्छ होइन। परमप्रभुको वचनले भन्दछ खलाहरू अथवा खुल्ला ठाउँहरू भरिभराउ हुनेछ, अब गरिदिनेछु भनेर प्रभुले भन्नुहुन्छ होइन। भाँडाहरू दाखरस र तेलले भरिएका हुन्छन् भनेर प्रभुले भन्नुहुन्छ। कम्प्लिट परमेश्वरले मानव होइन आशाभन्दा बढी पुनर्स्थापना गर्नुहुन्छ भन्नु खोजेको चाहिँ यो हो प्रिय हो होइन, दाखरस र तेलले भरिएका हुन्छन्। मानिसहरूले प्रशस्त मात्रामा खानेछन् र तृप्त हुनेछन् भनेर भन्दछ प्रभुले। प्रशस्त मात्रामा खानेछन् र तृप्त हुनेछन्। जब प्रभु यीशुले, होइन, 5000 जनालाई खुवाउनु भयो, ती माछा र रोटीले अघाउन्जेल खायो, उनीहरूले तृप्त भयो भनेर भन्छ। र डाला पनि के भनेको छ? 12 डाला पनि उब्रेको छ भनेर भन्छ, होइन त? जब यहाँ मानिसहरू तृप्त हुनेछन् भनेर भनेर प्रभुले त्यही नै भन्नु खोज्नु भएको हो प्रिय। त्यसरी नै हामी तृप्त हुनेछौँ प्रिय हो, होइन? धर्मशास्त्रभरि नै हामीले माग्ने वा सोचेका कुराभन्दा धेरै काम गर्नमा परमेश्वर प्रसन्न हुनुहुन्छ प्रिय। एफिसी 3:20ले हामीलाई त्यही बताउँदछ, होइन? हामीले मागेका भन्दा, सोचेका कुराहरूभन्दा धेरै काम गर्नमा परमेश्वर प्रसन्न हुनुहुन्छ। उदाहरणको रूपमा तपाईँ र मैले हेऱ्यौँ भने नोआमी, होइन, नोआमीको जीवनलाई देख्छौँ। नोआमीले सोचेका थिइन् कि उनको कथा तितोपनमा समाप्त भयो। अब बुढा पनि मऱ्यो, 3जना छोराहरू पनि मऱ्यो, होइन? अब उसको जीवन चाहिँ तितोपनमै सकियो, अब यतिमै सकिन्छ भन्ने नोआमीलाई लागेको थियो। तर उसले त्यो आशा गरेको भन्दा अझै बढी एक्सिडिङली भनेर भन्छ, होइन, परमेश्वरले काम गर्नुभएको छ। उहाँको जीवनमा, नोआमीको जीवनमा रुथ पठाइदिनु भएको छ। आमेन। उसले सोचेकै थिएन रुथले उसको जीवनलाई परिवर्तन गरिदिनेछ, उसको परिस्थितिलाई, होइन, रुथले परिवर्तन गरिदिनेछ, सहज बनाइदिनेछ भनेर उसले सोचेकै थिएन। उसले चाहिँ के सोचेको थियो? अब सबै कुरा सकियो, यतिमै मेरो जीवन नष्ट भयो भन्ने लागेको थियो। तर परमेश्वरले रुथ पठाइदिनु भयो। योसेफलाई लागेको थियो कि मेरो जीवन चाहिँ के हुन्छ, जेलखानामा नै अब बित्ने रहेछ, सक्ने रहेछ, होइन, जेलमा नै म मर्ने रहेछु भन्ने लागेको थियो। तर कसलाई के थाहा, परमेश्वरले, होइन, उसको जीवनलाई चाहिँ फारोको दरबारमा लगेर इजिप्टभरि नै, मिश्रभरि नै फारोभन्दा दोस्रो तहको एउटा ठुलो अगुवाको रूपमा परमेश्वरले स्थापित गर्नु लाग्नु भएको थियो। योसेफले त उसको जीवन जेलमै सकिन्छ भन्ने सोचेको थियो होला पक्कै पनि, तर परमेश्वरले उसलाई चाहिँ मिश्रको फारोभन्दा दोस्रो स्थानमा राखिदिनु भयो। कति अचम्मको काम छ, होइन? पत्रुसको जीवनलाई हेरौँ न हामीले। पत्रुसले जब येशूलाई इन्कार गरे 3 पटक, उसलाई पनि लागेको थियो होला यतिमै सकियो, अब मैले इन्कार गरेँ प्रभुलाई, होइन, इन्कार गरेँ भन्ने लागेको थियो होला। तर परमेश्वरले पत्रुसलाई उठाउनुहुन्छ, बोलाउनुहुन्छ र मेरो मानिसहरूलाई खुवाऊ, मेरो मानिसहरूको हेरचाह गर भनेर परमेश्वरले उसको जीवनलाई अझै, होइन, परिवर्तन गरिदिनुहुन्छ। प्रेरितमा गएर हेर्छौँ भने एकैपटक उसको प्रचार सुनेर 3000 जनाले पानीको बप्तिस्मा लिएको छ। हालेलुया। तपाईँ र मलाई पनि लाग्छ होला मेरो जीवन चाहिँ यति नै अब सकियो, होइन, योभन्दा बढी चाहिँ मैले केही गर्न सक्दिनँ। कतिलाई लाग्छ नि, म सुन्ने गर्छौँ हामीले, हामी 50, 55, 60, 45 वर्ष पुगेको मात्र के हुन्छौँ, बुढो भइसक्यो, अब मैले त के गर्ने होला र हामीले भन्छौँ है। मलाई कतिकै समय त्यस्तो भन्दाखेरि हाँसो उठ्छ क्या, होइन? हाम्रो बाजे बोजूहरू 80-90 वर्ष बाँचिरहेका छन्, हामी चाहिँ 45 वर्ष पुग्दा म त बुढो भएँ, बुढी भएँ, अब के गर्न सक्छु र, अब सक्दिनँ भन्ने लाग्छ हामीलाई, होइन? परिस्थितिहरूले कतिपय समय अब सकियो, केही पनि गर्न सक्दिनँ भन्ने लाग्छ हामीलाई। तर परमेश्वरको योजना चाहिँ त्योभन्दा अझै माथि हुन्छ। हाम्रो सोचाइभन्दा, हाम्रो एक्सपेक्टेसनभन्दा परमेश्वरले अझै माथि काम गर्नुहुन्छ प्रिय। जब उहाँले पुनर्स्थापना गर्नुहुन्छ, जब उहाँले तपाईँ र मेरो जीवनलाई चलाउन चाहनुहुन्छ, उहाँले हाम्रो आशाभन्दा माथि उठेर काम गर्नुहुन्छ प्रिय हो है। सायद तपाईँले मनमा नै सोच्नुभएको होला आज अहिले म धेरै टाढा गइसकेँ, होइन, धेरै टाढा गइसकेको छु, मेरो सबैभन्दा उत्तम वर्षहरू, होइन, एकदमै त्यो समयहरू चाहिँ पछाडि गइसक्यो, अब मैले पछाडि छोडिसकेँ भन्ने लागेको होला। अब कुनै आशा छैन, म केही कुरा गर्न सक्दिनँ भन्ने लागेको होला तपाईँलाई, मलाई, होइन? परमेश्वरको प्रतिज्ञालाई ध्यान दिएर सुन्नुहोस् पनि आज। उनी अझै पनि पुनर्स्थापित गर्न सक्षम हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र म अझै ढिलो भएका छैनौँ, तपाईँ र मेरो असल समयहरू अझै बितेका छैन प्रिय हो। प्रभुको वचनले त्यही भन्दैछ है। हाम्रो वर्षहरू अझै परमेश्वर पुनर्स्थापना गर्न सक्षम हुनुहुने परमेश्वर हुनुहुन्छ। आमेन भनौँ न। निदाउनु भयो होला नि त तपाईँहरू, होइन? कतिजना त्यस्तो लागिरहेछ है। हुन्छ, अलिकति समय छ, 44 भइसकेको रहेछ। म यतिमै राख्छु, माफ गर्नु होला है। म आउने दिनहरूमा फेरि अगाडि बढ्नेछु। यसलाई अलिकति लामो मजाले गरेर बोलेन भने, छोटो छोटोमा बोल्यो भने बुझ्नुहुन्न है। म यतिमै राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
Press the bell icon on the YouTube app and never miss another update.